विगत एक वर्ष अगाडि हामीले एउटा ड्रिमको रूपमा, सपनाको रूपमा
ऐना टल्किनु।
चुलाचुली गाउँपालिकालाई सिङ्गो सदरमुकामसँग द्रुत गतिमा कसरी जोड्न सकिन्छ भनेर हामीले एउटा परिकल्पना गर्यौं। जुन परिकल्पनालाई साकार बनाउन, मूर्त रूप दिनका लागि हामीले एउटा स्थलगत रूपमा चुलाचुली गाउँपालिकाका अध्यक्ष, माई नगरपालिका वडा नम्बर 7 का अध्यक्ष लगायत साथीभाइहरू हामी एकचोटि माई नगरपालिकाको 7 नम्बर वडाबाट सारकिटार हुँदै चुलाचुलीसम्मलाई पदयात्रा गरेर हामीले यो बाटो कसरी निर्माण गर्न सकिन्छ भनेर एउटा अवधारणा तयार गर्यौं। त्यो अवधारणालाई साकार रूप दिन सकिन्छ, मूर्त रूप दिन सकिन्छ भनेर एउटा हामीले सल्लाह गर्यौं। निकै छोटो समयमा अहिले राज्यमा हाम्रो सम्माननीय प्रधानमन्त्रीले भनेको जस्तो मुलुक सुरुङ मार्गमा प्रवेश गरेको हैन, फ्लाइओभर सुरुवात भएको जस्ता कुराहरू अहिले देशमा चलेको जस्तो हामी चुलाचुलीवासी, त्यसमा पनि हाम्रो सारकिटारवासी, माई नगरपालिकावासीहरूका लागि यो एउटा ठुलो ब्रेक थ्रु हो। यसले तपाईँ हाम्रो समृद्धिको पाइलाहरूलाई अगाडि बढाउनका लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। र अब यहाँ सारकिटारमा बस्नुहुने तपाईँहरू तमाम आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा कुरा यहीँबाट हामी के भन्न चाहन्छौँ भने अब यो चुलाचुलीको एउटा स्वर्गीयको थलो जस्तो हो। अब यहाँ होमस्टेहरू सञ्चालन हुनेछ। तपाईँको माई नगरपालिका मात्र होइन, इलाम 1 घन्टामा हामी जान सक्ने ठाउँ भएको कारणले गर्दाखेरि यो हाम्रो सबैभन्दा छोटो दूरी पनि हुनेछ, जसको कारणले गर्दाखेरि अब तपाईँहरूलाई, तपाईँहरूको सन्ततिको, तपाईँहरूको भविष्यको सम्पूर्ण कुराको लागि कोसे ढुङ्गा बन्ने यो बाटो आज ब्रेक थ्रु भएको छ। यसमा तपाईँहरू सबैसँग हामीले खुसी साट्न पाएका छौँ। विशेषतः यसमा पहल गर्नु भएकोमा तपाईँहरू नेतृत्वहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। अब आउने दिनमा पनि चुलाचुली गाउँपालिका लगायत माई नगरपालिकाको 7 नम्बर वडा सिङ्गो तपाईँहरूले पनि साझेदारी गर्नुहुनेछ र सिङ्गो यहाँको हाम्रो पार्टी नेकपा एमाले आज त 3 नम्बर वडाले त यो एउटा कार्यक्रमको आयोजनै गरेको छ खुसी साट्नका लागि, र भोलि पनि तपाईँहरूसँगै मिलेर साझेदारी गरेर यहाँको समृद्धिको यात्रामा सँगसँगै अगाडि बढ्न सकिनेछ र सकौँ भन्ने चाहिँ तपाईँहरूसँग विश्वास व्यक्त गर्दै मलाई पनि थोरै समय बोल्ने अवसर दिनुभएकोमा फेरि पनि तपाईँहरूसँग धन्यवाद व्यक्त गर्दै फेरि पनि खुसी साट्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।